विभागमै पुगेर रविले फिर्ता गरे पासपोर्ट। रविलाई तुरुन्त गृहमन्त्री पदमा बहाली गर्न बालकोटको दबाव, प्रधानमन्त्री भने तयार छैनन्। देशको राजनीतिक भद्रगोल र डामाडोल हुन लागेको कमल थापाको भनाई। स्याङ्जाको हरिनासमा जनतासँग जनप्रतिनिधिको अन्तर्क्रिया सम्पन्न, विद्युत र खानेपानी सहज बनाउन माग। सत्ता समीकरण बिथोल्न रविलाई मुद्दा हालिएको पोखरेलको भनाई। पोखरामा जलेकी महिलाको अवस्था गम्भीर, पुरुषको सुधारोन्मुख। विद्यार्थीहरू कक्षा मात्रै चढिरहेको शिक्षा मन्त्री खनालको भनाई। काठमाडौँ महानगरको ज्याजाति विरुद्ध प्रदर्शन, नर्सलाई न्यूनतम तलब नदिने अस्पताललाई कारवाही गर्ने चेतावनी। लुम्बिनी मागी खाने भाँडो नभएकाले पवित्र थलोमा अपवित्र काम नगर्न मन्त्री किराँतीको आग्रह। चलचित्र पशुपति प्रसाद रिलिजको 7 वर्ष पुगेको दिन स्पिन अफ भस्मेडन घोषणा। महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा अनन्त थापा चयन। रवि लामिछानेले पुनः लिए नेपाली नागरिकता। गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठाको रूपमा विकास गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रपतिको निर्वाचन बारेमा आयोगले दावा गर्नु आवश्यक नरहेको उपसभापति पूर्णबहादुर खड्काको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछाड्ने, सामाजिक चेतना र जागरण जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। पोखरामा अर्को आत्मदाहको प्रयास, घाइतेको अस्पतालमा उपचार हुँदै। अत्याधिक चिसोका कारण सोलुखुम्बुका 110 विद्यालय बन्द। अनुमति बिना वस्तु विनिमय बजार सञ्चालन गरे कारबाही हुने। मुटुरोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न जरुरी रहेको राज्य मन्त्री तोसीमा कार्कीको भनाई। गुल्मीमा हातखुट्टा बाँधिएको अवस्थामा महिलाको शव फेला। 2080 सालको शैक्षिक सत्र वैशाख 1 गतेबाट सुरु हुने। सभ्यू निर्वाचनको तयारीमा नेवी संघ घोषणापत्र बनाउन विज्ञ समिति। राज्यले चलचित्र पत्रकारहरूलाई चलचित्रकर्मीको रूपमा समेटेको भुवन केसीको भनाई। इरान र अजरबैजानमा भूकम्पमा परी 5 जनाको मृत्यु, 800 भन्दा धेरै घाइते। र क्यानका अध्यक्ष सहित 5 जना पदाधिकारीको राजीनामा माग। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल माघ महिनाको 16 गते, आज सोमबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कसो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। रवि लामिछानेले निष्क्रिय भएको नागरिकता प्रयोगका लागि लिएको राहदानी पासपोर्ट फिर्ता गर्नुभएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता लिएर उहाँ लगत्तै राहदानी विभाग पुगेर राहदानी फिर्ता गर्नुभएको हो। राहदानी सम्बन्धी कानूनमा आफ्नो नाममा जारी भएको राहदानी आफूलाई आवश्यक नभएको वा कुनै पनि कारणले आफूसँग राख्न नसक्ने भनी विभागमा फिर्ता गर्न सकिने व्यवस्था छ। 21 फेब्रुअरी 2014 2070मा अमेरिकी नागरिकता लिएका लामिछानेले निष्क्रिय भइसकेको नेपाली नागरिकताका आधारमा सन् 2015मा नेपाली राहदानी लिएका थिए, जुन उनले फिर्ता गरेका हुन्। नेपाली राहदानी लिने बेलामा उनीसँग अमेरिकी नागरिकता र अमेरिकी पासपोर्ट समेत रहेको पाइएको थियो। जसअनुसार राहदानी ऐन 2076 अनुसार कसुरमा रवि विरुद्ध अनुसन्धान हुन सक्नेछ। नागरिकता विवादका कारण गृहमन्त्री गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई तुरन्त सोही पदमा फर्काउन एमाले दबाव दिएको बुझिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निकट स्रोतले यसको पुष्टि गर्दै उहाँलाई तुरन्तै बहालीमा गर्ने पक्षमा बालुवाटार नरहेको जानकारी दिएको हो। स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर प्रचण्डलाई यस्तो सुझाव दिनुभएको हो। उहाँमाथि गम्भीर चार्ज लागिसकेपछि उहाँलाई यसै प्रश्न गर्ने दायित्व पनि हो, किनभने नेपाली नागरिकताकै सवालसँग जोडिएको गृह मन्त्रालय उहाँले सम्हाल्नु नै समस्या थियो। बालुवाटार स्रोतले भन्यो, अझ राहदानीका विषयमा पनि आएका छन्, तर एमालेबाट अलिकति प्रेसर नै छ। प्रधानमन्त्री प्रचण्ड गृह मन्त्रालय हाललाई आफैसँग राख्ने मनस्थितिमा रहेको उहाँ निकट स्रोतले बताएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले देशको राजनीतिक भद्रगोल र डामाडोलको तर्फ लागेको टिप्पणी गर्नुभएको छ। पार्टी संगठन विभागद्वारा काठमाडौँमा आयोजित उपत्यका स्तरीय संगठन सुदृढीकरण अभियानको तयारी बैठकमा बोल्दै थापाले चुनाव सकिएर नयाँ सरकार गठन भएको केही महिना नबित्दै जनतामा वितृष्णा देख्नुलाई शुभ संकेत मान्न नसकिने बताउनुभयो। शान्ति र समृद्धिको आम जनताको चाहना पूरा हुनेमा जनतामा आशंका सुरु हुने भएको भन्दै उहाँले हिन्दू राष्ट्रको पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रण, बेरोजगारी समस्याको समाधान र सुशासनको निमित्त जनता सडकमा ओर्लिनुपर्ने बताउनुभयो।
स्याङ्जाको हरिनाथ गाउँपालिका वडा नम्बर 3 का वडावासीले विद्युत र खानेपानीको सहज व्यवस्था मिलाउन माग गरेका छन्। वडा कार्यालयले शनिबार आयोजना गरेको जनतासँग जनप्रतिनिधिको अन्तर्क्रिया कार्यक्रममा सहभागीले वडावासीले नियमित विद्युत र पर्याप्त खानेपानीको आवश्यकता औल्याएका हुन्। हरिनाथ 3 मा वितरण गरिएको स्थानीय पुतपुती सामुदायिक विद्युत आयोजनाको लाइनले ठूला उपकरणहरू सञ्चालन नहुने, विद्युत अनियमितता हुने हुँदा छिटोभन्दा छिटो केन्द्रीय प्रसारणको विद्युत जोड्ने व्यवस्था मिलाउन माग गरेका हुन्। स्थानीय युवा योगेश गुरुङले वडा कार्यालयलाई बनाउनु पर्नेमा जोड दिनुभयो। गाउँको बिजुली बेला बेलामा बन्द हुन्छ। दिउँसो 2-3 बजे पछि विद्युतको आपूर्ति बन्द हुन्छ। अहिले डिजिटल जमाना आएको छ, लेखेर काम हुँदैन। इन्भर्टर वा जेनेरेटर राखेर भए पनि कम्प्युटर नियमित चल्ने व्यवस्था मिलाउनु पर्छ, गुरुङले भने। वडा कार्यालयमा कर्मचारीको अभाव भएको भन्दै अपरेटर नियुक्ति गर्न सुझाव दिए। चिसापानी स्वास्थ्य चौकीका प्रमुख डोलराज सिग्देलले बिजुलीले नधान्दा स्वास्थ्य उपकरण चलाउनका लागि समस्या भएको बताए। कृष्णप्रसाद लम्सालले घर एक धारा खानेपानीको योजना प्रभावकारी नभएको भन्दै व्यावसायिक कृषिका लागि सिंचाईको व्यवस्था मिलाउनु पर्नेमा जोड दिए। अन्तर्क्रियामा सहभागी स्थानीय लेखनाथ सिग्देलले टोलटोलमा गएर जनताका समस्या बुझ्न सुझाव दिए। यस्तै केशव सिग्देलले कृषिमा 95% व्यक्तिहरू आत्मनिर्भर भए पनि 6 महिना मात्रै मुस्किलले खाना पुग्ने भएका धेरै रहेकाले कृषिमा आधुनिक प्रविधि भित्राउनु पर्नेमा जोड दिए। सुमन परियार, दण्डपाणी भण्डारी, गगन बहादुर गुरुङ, मोहन बहादुर थापा, नारायण दत्त लामसाल, ताराबहादुर थापा, पदमबहादुर अर्याल लगायतका वक्ताहरूले ओडाले जनताको चाहना अनुसार ओडामा भएका खानेपानी, बिजुली, सडक समस्या समाधान तथा कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिक बनाउनेतर्फ ध्यान दिनुपर्नेमा जोड दिए। ओडामा जग्गा बाँझिँदै गएकाले त्यसको सदुपयोग गर्नेतिर अब ओडावासीहरू अग्रसर हुनुपर्नेमा गाउँपालिकाका पूर्व उपाध्यक्ष जनमाया पराजुलीले जोड दिइन्। उनले बाँदरले नखाने अदुवा, बेसार, टिमुर लगायतका बाली लगाएर उक्त जमिनको सही सदुपयोग गर्नुपर्नेमा जोड दिइन्। कार्यक्रममा बोल्ने सम्पूर्णको जवाब दिँदै वडा अध्यक्ष ओमप्रकाश सिग्देलले अबको केही समयभित्र नै खानेपानीको समस्या समाधानका लागि सक्रियताका साथ काम अगाडि बढाएको बताउँदै जसरी पनि वडावासीलाई खानेपानी खुवाउने प्रतिबद्धता व्यक्त गरे। साथै सडक विस्तारमा सम्पूर्ण ठाउँमा वडाले काम गरेको बताउँदै व्यावसायिक आरन व्यवस्थापनका लागि स्थानीय सरकारले रकम छुट्याएको बताएका हुन्। बोलेपहरा प्रतीक्षालय निर्माणका लागि रकम छुट्याएको, बडहरीमा नर्सरी कक्षा सञ्चालनको लागि तयारी थालिएको, विभिन्न मोटरबाटो निर्माण तथा कुलो मर्मत तथा विभिन्न परियोजनाका लागि रकम छुट्याएको उनले बताए। नेकपा एमालेका महासचिव शंकर पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउने उद्देश्यसहित निवर्तमान गृहमन्त्री रवि लामिछानेलाई नागरिकता प्रमाणमा मुद्दा हालिएको बताएका छन्। एमाले महासचिव पोखरेलले सत्ता समीकरणमा फेरबदल ल्याउन सकिन्छ कि भनेर निवर्तमान गृहमन्त्री लामिछानेलाई नागरिकता प्रमाणमा मुद्दा हालिएको बताएका हुन्। आइतबार न्युज एजेन्सीसँग कुरा गर्दै उनले लामिछानेले नागरिकता प्रमाणले सत्ता समीकरणमा फेरबदल नहुने स्पष्ट पारेका हुन्। उनले राजनैतिक मिसन अदालती प्रक्रियाले उत्पन्न गरेको प्रश्नहरूका कारण नबिथोलिने भन्दै समस्याको समाधान गर्ने बताएका हुन्। उनले विगतमा PR लिएर विदेशमा बसेका थुप्रै व्यक्तिहरू नेपाल फर्किँदा स्वत नेपाली नागरिक भएर आएका आम अभ्यासहरू रहेको भए पनि कसैले प्रश्न नउठाएको बताएका छन्। पोखरामा आइतबार बिहान जलेका दुई मध्ये महिलाको अवस्था गम्भीर छ भने पुरुषको अवस्था सुधारोन्मुख रहेको छ। पोखरा महानगरपालिका 13 काउखोलामा स्टेसनरी पसल सञ्चालन गर्ने 45 वर्षका कृष्ण बहादुर छेत्री र उनी बस्दै आएको घरको धनी संगीता सापकोटा जलेका हुन्। उनीहरूको हाल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ। कृष्ण बहादुरले संगीताको घरमा स्टेसनरी पसल चलाउँदै आएका थिए। महिला 85% जलेकोले इमर्जेन्सीमा राखेर उपचार भइरहेको छ। अवस्था चिन्ताजनक छ। अस्पतालका निर्देशक भरत खत्रीले भने पुरुष 25% जलेका छन्। इमर्जेन्सीबाट सर्जरीमा सारेर उपचार भइरहेको छ। घटनाप्रति दुवैजनाको परिवार आश्चर्यमा परेको छ। कृष्णबहादुरकी श्रीमती र संगीताका श्रीमान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमै छन्। घटनाबारेमा अनेक अड्कलबाजी भए पनि ठ्याक्कै यकिन भएको छैन। प्रहरीका अनुसार कृष्णले शरीरमा पेट्रोल छर्केर आगो लगाउन खोज्दा घरधनी महिलाले देखेर बोतल खोज्दा उनको शरीरमा पेट्रोल परेको र आगो लागेको जनाएको छ। शनिबार नै बाइकमा पेट्रोल सकियो भनेर साथीसँग एउटा बोतलमा पेट्रोल लिएर आएका रहेछन्। एक प्रहरी अधिकारीले भने बिहान पेट्रोलको बोतल लिएर बाथरुममा गई शरीरमा छर्केर आगो लगाएका रहेछन्। घरबेटी महिलाले देखेर बोतल खोज्दा उनको ज्यानमा पनि पेट्रोल खस्यो र उनलाई पनि आगो लाग्यो भन्ने अनुसन्धान भएको छ। थप अनुसन्धान गर्न बाँकी छ। उनले चिकित्सकहरूलाई आफूलाई बच्न मन नभएको भन्दै उपचार नगर्न आग्रह गरेका छन्। प्रहरीका अनुसार कृष्ण आर्थिक समस्यामा थिए। उनको श्रीमती मादीको एउटा स्कुलमा पढाउने गर्छिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले विद्यालय तहको सिकाइ उपलब्धि अत्यन्तै कमजोर रहेको बताउनु भएको छ। तुलनात्मक रूपमा पछिल्लो समय विद्यालय तहमा पढाइ छोड्ने विद्यार्थीको संख्या कम भए पनि सिकाइसहित कक्षा चढेको तथ्याङ्क नभएको भनाइरहेको छ। उहाँले भन्नुभयो, विद्यालय तहमा सिकाइ उपलब्धि अत्यन्तै दयनीय छ। विद्यार्थी कक्षा मात्रै चढेका छन्, तर सिकाइसहित कक्षा चढेको तथ्याङ्क छैन। आइतबार शिक्षा पत्रकार सञ्जाल नेपाल इजोनको 8औं वार्षिक साधारण सभामा मन्त्री खनालले विद्यालय तहमा सिकाई कमजोर भएकाले उच्च शिक्षामा पनि त्यसको प्रभाव देखिन थालेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले डोजर तथा सडक व्यापार गर्न नदिएर सर्वसाधारणलाई आतंक चलाएको प्रदर्शन भएको छ। आइतबार दिउँसो माइतीघरमा भेला भएका प्रदर्शनकारीले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गरे। प्रदर्शनमा सहभागीले डोजर आतंक बन्द गर, महानगरको ज्याजती बन्द गर, सडक विस्तारका नाममा उठीबास लगाउन पाइँदैन जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। महानगरले अवैध रूपमा सञ्चालन भएका हटाउने तथा व्यवसायहरूलाई निषेध गर्ने अभियान नै चलाएको छ। महानगरले अवैध संरचना हटाउने तथा सडक व्यापारलाई निषेध गर्ने अभियान नै चलाएको छ। महानगरको यस अभियानबाट सर्वसाधारणहरू बढी जसो निम्न वर्गका मानिसहरू मर्कामा परेका छन्। संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले लुम्बिनी विकासका कर्मचारीलाई लुम्बिनीलाई मागी खाने भाँडो नबनाउन र यस्तो पवित्र स्थलमा बसेर अपवित्र काम नगर्न चेतावनी दिनुभएको छ। लुम्बिनी विकास कोषले आइतबार गरेको संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री र राज्य मन्त्रीको स्वागत कार्यक्रममा मन्त्री किराँतीले लुम्बिनी विकास कोषले देखाएको कार्य प्रगतिको रिपोर्ट सन्तोषजनक नभएको भन्दै कोषलाई यस्तो चेतावनी दिनुभएको हो। उहाँले गौतम बुद्धको जन्मस्थान लुम्बिनीमा मागी खाने भाँडो नभएर गौतम बुद्ध धर्मावलम्बीहरूको नाभि तथा ढुकढुकी भएको बताउनुभयो। उहाँले नेपालको गौरवका लागि र गौरवका साथ विश्वमा गौतम बुद्धको नाम बेच्ने पवित्र थलो लुम्बिनी भन्ने, तर लुम्बिनीमा नै अपवित्र काम गर्न कसैलाई छुट नभएको बताउनुभयो। लुम्बिनीलाई विकास गर्ने नाममा मागी खाने भाँडो बनाउनु भएन उहाँको भनाइ छ। चलचित्र पशुपति प्रसाद रिलिजको 7 वर्ष पुगेको अवसरमा निर्माताले फिल्मको स्पिन अफ भस्मे डन निर्माणको घोषणा गरेका छन्। काठमाडौँमा आइतबार पत्रकार सम्मेलन गरेर फिल्मको छायाङ्कन फागुन 12 गतेबाट हुने जानकारी गराइएको हो। तर यो फिल्म पशुपति प्रसादको दोस्रो सिक्वल चाहिँ होइन। फिल्मको प्रमुख मध्येको एक पात्र भस्मे डनको चरित्रमाथि फिल्म निर्माण हुन लागेको हो। चर्चित फिल्मको कुनै पनि एक पात्रमाथि आधारित रहेर बनाइने फिल्मलाई स्पिन अफ र समग्र फिल्मको पहिलेकै कथावस्तुलाई निरन्तरता दिने गरी बनाइने क्राफ्टलाई सिक्वल भनिन्छ। दिपेन्द्र के खनालले पशुपति प्रसाद 2 चाहिँ तत्काल नबन्ने बताएका छन्। अहिले स्पिन अफ बनाउने योजनासहित भस्मे डन बन्नेछ। दोस्रो सिक्वल बनाउने बारेमा भने तत्काल सोचिएको छैन। खनालले भने यसले भस्मे डन चरित्रको जीवनलाई मात्रै चित्रण गर्नेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा पूर्व राष्ट्रिय फुटबल खेलाडी अनन्तराज थापा नियुक्ति हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार थापालाई महिला टिमको मुख्य प्रशिक्षकमा नियुक्ति गरेको जनाएको छ। एन्फा महासचिव किरण राईले एन्फा कम्प्लेक्स सातदोबाटोमा थापालाई मुख्य प्रशिक्षकको नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको हो। अर्को महिना भारत विरुद्ध हुने मैत्रीपूर्ण खेलका लागि एन्फाले पूर्व मिडफिल्डर अनन्तलाई महिला टिम हेर्ने जिम्मेवारी दिएको हो। रवि लामिछानेले नेपाली नागरिकता प्रमाणपत्र लिनुभएको छ। उहाँले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नागरिकताको प्रमाणपत्र लिनुभएको हो। लामिछानेका सचिवालय प्रमुख दीपक बोहराले सर्वोच्चको आदेशअनुसार लामिछानेले पुनः नागरिकता लिनुभएको जनाइएको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनःप्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद समेत गुमाएको थियो। यससँगै उहाँले उपप्रधान तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सभापति पद पनि गुमाउन सक्नु भएको थियो। उहाँले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनर्प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुग्नु भएको हो। काठमाडौँ प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले लामिछानेले नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता न्यायालयको नियम 11 बमोजिम कागजात पेश गरेपछि नागरिकता प्रदान गरेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाँसबारी स्थित शहीद गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठाका रूपमा विकसित गर्ने बताउनु भएको छ। त्यसको प्रक्रियाबारेमा स्वास्थ्य मन्त्रालयमा बुझ्न उहाँले केन्द्रीय पदाधिकारीलाई सुझाव दिनुभएको हो। आइतबार बिहान शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँको 27औं वार्षिक समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, तपाईँहरू पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत यसको प्रक्रिया बुझ्नुहोस्। सरकार र केन्द्रलाई शैक्षिक प्रतिष्ठाको रूपमा विकसित गर्न प्रतिबद्ध छ। हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठाको रूपमा विकास गर्न चाहना र माग केन्द्रका पदाधिकारीले राखेका थिए। ती मागलाई सरकारले पनि गम्भीरतापूर्वक लिएको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले गंगालाल हृदय केन्द्र नेपाली जनताको आशा र भरोसाको केन्द्र भएको बताउँदै उहाँले भन्नुभयो, जनताले यसलाई मुटुरोगको उपचार र आफ्नो भरोसाको केन्द्र रूपमा बुझेका छन्। यसका लागि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ। यसले आम रूपमा जनताको स्वास्थ्यप्रतिको संवेदनशीलतालाई प्रमाणित गर्छ, उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले फागुन 28 अगावै राष्ट्रपतिको निर्वाचन हुनुपर्ने बताउनु भएको छ। उहाँले निर्वाचन आयोगले दायाँ बायाँ नहेरी नसोची फागुन 28 अगावै राष्ट्रपतिको निर्वाचन सम्पन्न हुने गरी मिति घोषणा गर्नुपर्ने समेत माग गर्नुभएको हो। उहाँले संवैधानिक संस्थाको गरिमा बचाउनका लागि समेत आयोगले त्यस्तो काम गरेको बताउनु भएको छ। दायाँबायाँ नसोची नहेरी निर्वाचन आयोगले फागुन 28 अगावै सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गरेर अहिले यस विषयमा देखिन थालेको संघीयता र संयमताको घेराबाट आफूहरूलाई बाहिर निकाल्न उपयुक्त हुन्छ। खड्काले सामाजिक सञ्जालमा भन्नुभएको छ, संस्थाको गरिमाको लागि पनि त्यही राम्रो हुन्छ, त्यसैतर्फ बेलैमा ध्यान जाओस् उहाँले आग्रह गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले गृह मन्त्रालय आफ्नै हुने दावी गरेको छ। सर्वोच्च अदालतले 13 माघमा नागरिकता विवादमा रवि लामिछानेको सांसद पद खारेज गरेसँगै उहाँको गृहमन्त्री पद पनि गुमेको थियो। लामिछानेले पद गुमाए पनि गृह मन्त्रालय आफूहरूकै भागमा परेको हुँदा दावी कायमै रहने रासोपाले बताएको हो। रासोपाले भागवण्डमा गृह मन्त्रालय पाएको बताउँदै रासोपा प्रवक्ता मुकुल ढकालले त्यो मन्त्रालय हाम्रो पार्टीले नै पाएको हो, त्यसकारण हाम्रो गृह मन्त्रालयमा दावी रहन्छ। गृहमन्त्रीमा रासोपाले कसलाई पठाउने भन्ने तय गरेको छैन। गृहमा हाम्रो दावी रहन्छ, तर अहिले कसलाई पठाउने भन्ने विषयमा छलफल भइरहेको छैन। ढकालले भन्नुभयो, यस विषयमा पनि सत्ता गठबन्धनका दलसँग छलफल हुन्छ। त्यसो त गैर सांसदहरूलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सकिने प्रावधान रहेको छ। मन्त्री बनाइएका गैर सांसद 6 महिनाभित्र संघीय संसदको सदस्य बन्न नसकेमा भने पदमुक्त हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि गृह मन्त्रालयमा राजसभाको दावी कायमै रहने सुनाउनुभयो। गृह मन्त्रालयमा हाम्रो पार्टीको दावी कायमै छ, उहाँले भन्नुभयो। यस विषयमा सत्तारूढ दल र अरू दलसँग पनि छलफल हुन्छ, उहाँको भनाइ छ। लामिछानेले नागरिकता लिएपछि फेरि पार्टी सभापति बनाउने तयारी भएको पनि जनाइएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले एकल महिलाका माग र मुद्दाको सम्बोधन गर्ने बताउँदै त्यसका लागि सामाजिक चेतना र जागरण जरुरी रहेको बताउनु भएको छ। मानवाधिकारका लागि महिला समूहद्वारा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्रीले भन्नुभयो, तपाईँहरूको यो कार्यक्रम र अन्य कार्यक्रमभन्दा पृथक र मौलिक लाग्यो। यहाँ तपाईँहरूले एकल महिलाका हक अधिकारका बारेमा जे जति मुद्दा उठाउनु भएको छ त्यसलाई सम्बोधन गर्ने मेरो प्रयास हुनेछ। प्रधानमन्त्रीले संविधानमा एकल महिलाका लागि कोटा छुटाउनु पर्ने माग न्यायोचित भएको पनि उहाँले बताउनुभयो। यो न्यायोचित माग हो, यसमा हामी छलफल गर्नेछौँ। एकल महिलाको सामाजिक सुरक्षा बारेमा पनि तपाईँहरूले जे जति प्रश्न उठाउनु भएको छ ती गम्भीर प्रकृतिका छन्, तिनीहरू सम्बोधन गर्नेछ। 27 वर्षको अवधिमा एकल महिला समूहले प्राप्त गरेको उपलब्धि र ख्यातिको प्रधानमन्त्रीले प्रशंसा गर्नुभयो। प्रधानमन्त्री दाहालले भन्नुभयो, यस अवधिमा तपाईँहरूले प्राप्त गरेको उपलब्धि एकल महिलाको एकता र सहकार्यका निमित्त गरेको प्रयास र अन्तर्राष्ट्रिय स्तरबाट प्राप्त गरेको ख्याति र सम्मानमा म उच्च प्रशंसा गर्छु, उहाँको भनाइ छ। केही दिन अगाडि नयाँ बानेश्वरको संसद भवन अगाडि आफैमाथि आगो लगाएर आत्मदाह गरेका इलामका 37 वर्षका प्रेमप्रसाद आचार्यको मृत्युपछि उक्त घटना सेलाउन नपाइकन अर्को घटना भएको छ। आइतबार पोखरा महानगरपालिका वडा नम्बर 13 स्थित काहुँ खोलामा आत्मदाहको प्रयास भएको छ। उनीहरूको उद्धार गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका इन्सपेक्टर सुभाष तिमल्सिनाले जानकारी दिनुभयो। काहुँ खोला बस्ने संगीता सापकोटा र कृष्णबहादुर छेत्रीलाई जल्दै गरेको अवस्थामा छिमेकीले उद्धार गरेको र अस्पताल पुर्याएका हुन्। दुवैले शरीरमा आगो लागिरहेका बेलामा छिमेकीले उद्धार गरी हाल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार गराएको जनाइएको छ। कृष्णबहादुर छेत्री बाथरुमभित्र आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेपछि सापकोटाले जोगाउँदा उनी पनि जलेको एक स्थानीयले बताएका छन्। सोलुखुम्बुमा 110 सामुदायिक विद्यालय बन्द भएको छ। अत्याधिक चिसोका कारण जिल्लाका 268 सामुदायिक विद्यालयमध्ये 110 बन्द भएका हुन्। 8 पालिका रहेको जिल्लाको सोताङ गाउँपालिका बाहेकका अन्य सबै पालिकाका प्रायजसो विद्यालय बन्द भएको छ। खम्बु पासाङ लामो गाउँपालिका रहेको 17 विद्यालयमध्ये 14 बन्द भएको छ भने सोलु दुधकुण्ड नगरपालिकाका 62 विद्यालय मध्ये 58 बन्द रहेको शिक्षा शाखा संयोजक सन्तोष कुमार राउतले बताउनुभयो। अनुमति बिना वस्तु विनिमय बजार सञ्चालनमा ल्याउने कम्पनी कारबाहीमा पर्ने भएका छन्। नेपाल धितोपत्र बोर्डले आइतबार एक सूचना जारी गर्दै अनुमति बिना वस्तुको विनिमय बजार सञ्चालन गरी कारबाही गर्ने जनाइएको छ। वस्तु विनिमय बजार सम्बन्धी ऐन 2074 को दफा 3 बमोजिम अनुमति पत्र प्राप्त नगरिकन कसैले पनि वस्तु विनिमय बजार र सोसँग सम्बन्धित व्यक्ति र व्यवसाय सञ्चालन गर्न नहुने व्यवस्था गरेको बोर्डले हालसम्म वस्तु विनिमय बजार र सोसँग सम्बन्धित व्यवसाय गर्नका लागि कसैले पनि अनुमति प्रदान गरेको छैन, बोर्डले जारी गरेको सूचनामा भनिएको छ। बोर्डले वस्तुको विनिमय बजार सञ्चालन गर्नका लागि कम्पनी स्थापना गर्न पूर्व स्वीकृतिका लागि निवेदन दिने सम्बन्धी यही असोज 2 मा सूचना प्रकाशित गरेको थियो, तर सर्वोच्च अदालतको अल्पकालीन आदेशले सम्पूर्ण प्रक्रिया स्थगित गरेका छन्। वस्तु विनिमय बजारसँग सम्बन्धित ऐन 2074 को दफा 3 बमोजिम अनुमति पत्र प्राप्त नगरिकन कसैले पनि वस्तु विनिमय बजार र सोसँग सम्बन्धित व्यवसाय सञ्चालन गर्न नहुने व्यवस्था छ। स्वास्थ्य तथा जनसंख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले गंगालाल अस्पतालमा मुटुरोग सेवा सम्बन्धीका सेवालाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले अस्पतालका सेवालाई विकेन्द्रीकरण गरी प्रदेश स्तरमा पुर्याउनका लागि अति आवश्यक देखिएको बताउनु भएको हो। उहाँले गंगालाल अस्पतालका संस्थापक प्रादेशिक अस्पतालका सेवा युनिटको रूपमा स्थापना गर्नका लागि सरकारले पहल गर्ने पनि बताउनुभयो। 15 वर्ष मुनिका बालबालिका र ज्येष्ठ नागरिकको हकमा निशुल्क सर्जरी सेवा तथा स्वास्थ्य बीमा कार्यक्रमलाई वास्तविक र विस्तार गर्नका लागि सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरी मुटुरोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान चाल्नुपर्नेमा जोड दिनुभयो। स्वास्थ्य राज्यमन्त्री कार्कीले नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवाका लागि सुनिश्चितता दिने कुरामा सरकार सदैव साथमा रहने बताउनुभयो। गुल्मीमा गैराती एक महिलाको हत्या भएको छ। मुसिकोट गाउँपालिका 7 की 57 वर्षकी गंगादेवी सर्जनको शव घरभित्रै हातखुट्टा बाँधेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी अर्जुन राणा भट्टले ती महिलाको शव हातखुट्टा बाँधेको अवस्थामा भेटेको जानकारी आएपछि आफूहरू त्यसतर्फ गएको बताउनु भएको हो। घटनास्थलमा पुगेर थप अनुसन्धान र मृत्युको कारण बारेमा पुष्टि गर्ने जनाइएको छ। वडा अध्यक्ष हरिहर सापकोटाका अनुसार मृत्यु भएकी महिलाको विवाह भएको छैन, होटल चलाएर एक्लै बस्दै आएकी थिइन्। आगामी 2080 को विद्यालय तहको शैक्षिक सत्र वैशाख 1 गतेबाट सुरु हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आगामी 2080 को विद्यालय तहको शैक्षिक सत्र वैशाख 1 गते प्रारम्भ भई चैत मसान्तरसम्म कायम हुने निर्णय गरेको हो। कतिपय जिल्ला तथा विद्यालयहरूबाट शैक्षिक सत्र कहिलेदेखि सुरु हुने भनेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा जिज्ञासा राख्दै आएका थिए। शिक्षा न्यायालय 2059 संशोधन सहितको नियम 48(1) बमोजिम 6 माघमा मन्त्रीस्तरीय निर्णयले वैशाख 1 गतेबाट सुरु गर्ने निर्णय गरेको हो। केन्द्रले 77वटै जिल्लाका शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गर्दै सोही निर्णयको आधारमा स्थानीय तहमार्फत विद्यालयमा जानकारी गराई कार्यान्वयनमा सहजीकरण गर्न अनुरोध गरेको छ। चालु शैक्षिक सत्र असार 1 गतेबाट सुरु भएको थियो। हरेक वर्ष वैशाख महिनाबाट नयाँ शैक्षिक सत्र सुरु हुनुपर्नेमा कोरोना महामारीका कारण शैक्षिक सत्र पर धकेलिएको थियो। त्रिभुवन विश्वविद्यालयले लामो समयपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको मिति घोषणा गरेपछि नेपाल विद्यार्थी संघले तयारी थालेको छ। नेवी संघले सबै निर्वाचनको घोषणाको स्वागत गर्दै निर्वाचनका लागि संगठनको धारणाहरू सार्वजनिक गर्न वर्तमान समयमा सुहाउँदो एजेन्डाहरू प्रस्तुत गरी चुनावमा सहभागी हुन केन्द्रीय घोषणापत्र तयारी समिति गठन गरेको छ। अध्यक्ष दुजाङ शेर्पा, पूर्व केन्द्रीय सदस्य पूजन गन्धर्वको संयोजकत्वमा 34 सदस्यीय घोषणापत्र तयारी समिति गठन गरेका हुन्। शेर्पाले विभिन्न क्षेत्रका विज्ञ बुद्धिजीवी, विभिन्न विकासका संकायका उत्कृष्ट विद्यार्थीहरू, नेताहरूलाई समेत समेटेर घोषणापत्र तयार पार्नका लागि समिति गठन गरेको बताउनु भएको छ। नेपाल विद्यार्थी संघको केन्द्रीय कार्य समिति भने अपुरो छ। Film journalist in modern era शीर्षकमा चलचित्र पत्रकार संघ नेपालको आयोजनामा 2 दिने कार्यशाला शनिबार सकिएको छ। शुक्रबारबाट सुरु भएको कार्यशालामा काठमाडौँ र काठमाडौँबाट बाहिरका 100 बढी रंग पत्रकारको सहभागिता रहेको थियो। काठमाडौँ स्थित चलचित्र विकास बोर्डको हलमा सञ्चालित कार्यशालामा प्रेस काउन्सिलका मुख्य अधिकृत जाविन्द्र भूषाल, कृष्ण भट्टराई, प्रकाश सयामी, विकास रौनियार, केपी ढुङ्गाना, विष्णु घिमिरे, कल्पित नरेश भट्टराई, शान्तिप्रिय विदुर गिरी, विजयरत्न तुलाधार र डब्बु छेत्रीले पत्रकार आचार संहिता, समाचार लेखन शैली, चलचित्र पत्रकारको इतिहास, विश्व सिनेमाको इतिहास, फोटो पत्रकारिता, साइबर क्राइम, भिडियो कथ्य शैली, प्रस्तुता र चलचित्र पत्रकारिताको महत्व लगायतका शीर्षकमा कक्षा सञ्चालन गरेका थिए। शनिबार राति गएको शक्तिशाली भूकम्पमा परेर इरानमा कम्तीमा पनि 3 जना र अजरबैजानमा 2 जनाको मृत्यु भएको छ। दुवै देशमा गरेर 800 जना भन्दा धेरै घाइते भएका छन्। घाइते हुनेमा इरानमा 300 जना र अजरबैजानमा 500 जना रहेका छन्। इरानको उत्तर पश्चिमको या भन्ने ठाउँमा केन्द्रबिन्दु बनाएर 5.9 रेक्टर स्केलको भूकम्प गएको हो, जसको झट्का छिमेकी देश अजरबैजानका साथै टर्की, इरान तथा अर्मेनियामा पनि महसुस भएको छ। भूकम्पका कारण इरान र अजरबैजानमा धेरै घरहरू भत्केका छन्।
नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यले अध्यक्ष चतुर बहादुर चन्द सहित कार्य सम्पादन समितिमा रहेका 5 जना पदाधिकारीको राजीनामा माग गरेका छन्। कार्य सम्पादन समिति अध्यक्ष चतुरबहादुर चन्द, सबिन प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्यहरू दुर्गाराज पाठक र पदम खड्का रहेका छन्। राजीनामा माग्ने केन्द्रीय सदस्यहरूमा ऋषिराम गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी रहेका छन्। उनीहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेपाल T20 league आयोजनाको जिम्मेवारी भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएर गल्ती गरेको भन्दै 5 जना पदाधिकारीको राजीनामा माग गरेका हुन्। आयोजक कम्पनी 73 स्पोर्ट्स नै फिक्सिङमा संलग्न भएको पाइएको र यो मुख्य जिम्मेवार कान नेतृत्वको भएको उनीहरूको आरोप रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।